जसले पितृपक्षमा पितृको पूजा गर्छ, जब त के हुन्छ, सपनामा यो फल देख्छ। कुनै पनि काम गरेको देख्नु, नयाँ कपडा लगाएको देख्नु, अनि कोठाको भारा तिरेको देख्नु, खम्बा देख्नु, खाम देख्नु, नयाँ जागिरमा कार्यरत रहनु, पितृको र कुलको आशीर्वाद यहाँ बर्सिन्छ। चिया पिएको देख्नु, सिँढी चढेको, उकालो चढेको देख्नु, पितृको आशीर्वाद। मखन खानु अति राम्रो उत्तम मानिन्छ। व्यापार गर्नु राम्रो, शौचालय जानु अति राम्रो, कलम देख्नु अति राम्रो, कमलको फुल देख्नु अति राम्रो, कुवामा पानी देख्नु अति राम्रो मानिन्छ, घोडा चढेको देख्नु अति राम्रो मानिन्छ, अनि कुनै ठाउँमा आफूले किला ठोकेको देख्नु अति राम्रो के हुन्छ, पवित्र मानिन्छ। जसले के गर्छ, चेक लेखेर अरूलाई दिन्छ, अति राम्रो पवित्र। राम्री छोरी मान्छे देख्छ, अति पवित्र। जसले खुकुरी देख्छ दुःख र कष्टबाट मुक्त हुन्छ। जसले चन्दन देख्छ, जसले नक्सा देख्छ, सेतो अक्षता, सेतो फुल, सेतो दही, गौमाता, गाईको थुनबाट दुध झरेको देख्छ भने पितृको आशीर्वाद र कुलको आशीर्वाद बसिन्छ। आफूले केही पकाएर अरूलाई दिनु, साधु सन्त महन्तलाई केही खानेकुरा दिनु अति राम्रो मानिन्छ। कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। मूर्तिको दर्शन गर्नु, अनि साना बच्चाहरूलाई केही सहयोग गरेको देख्नु, रोटी पकाएको देख्नु अति राम्रो मानिन्छ। अनि बत्ती बलेको देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। मणि देख्नु, सुपारीको पूजा गर्नु, पितृपक्षमा सुपारीको पूजा गरेको देख्नु अति राम्रो। हरियो बगैँचा देख्नु अति राम्रो। आकाश देखेमा अति राम्रो। इनारबाट पानी तानेको देख्यो भने अनगिन्ती फल प्राप्त हुन्छ, पितृको आशीर्वाद बर्सिन्छ। अनि सेतो फुलको रुख देख्नु, वृक्ष, सेतो फुल देख्नु, सेतो फुल रोपेको देख्नु, पहेँलो फुल देख्नु, अनि चम्पा चमेली देख्नु, यसलाई अति उत्तम राम्रो मानिन्छ। जसले गर्दाखेरि कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको।